अहिले त झन् मसँग यति धेरै नानीहरू हुनुहुन्छ, अझै धेरै कति धेरै बनाउन मन छ। एउटा मामु शब्द नै काफी छ दुःख गर्नलाई।
तपाईँलाई सबैजनाले मामु भन्नुहुन्छ?
हजुर एकदमै 25 जना हुनुहुन्छ हामीसँग।
कतिजना छन् रे अहिले यहाँ ठ्याक्कै? 25जना।
हजुर हजुर हजुर, अझै धेरै जन्माउन मिल्छ।
25जनाको मामु तपाईँ बिहा नगरी?
अझै
तपाईँहरू सबैजनाको मामुले गर्नुहुन्छ हो? अनि मामु चाहिँ खोइ त? ओ, मामुलाई के भन्ने?
ठुलो बिजनेसम्यानले बोलाउनु भयो, म लिफ्ट चढेर गएँ पानतलामाथि।
ओके।
अनि त्यसपछि यसरी नै आम्ने सामने बसेँ, उहाँले मलाई 5 लाखको चेक काटिदिनु भयो। अनि चेक दिएर आफ्टर के भन्नुभयो क्या, जम घुम्न जम खाजा खाम त्यस्तो भन्नुभयो।
ओ, भन्नु मिल्छ?
हुन्छ होला नि त।
अहिलेसम्म 25जना बच्चाको मम्मी चाहिँ बन्नुभयो, बाबा चाहिँ भेट्नु भएको छ कि छैन?
हजुर हजुर, खै चाहिन्छ भनेर सोध्यो भने चाहिँदैन भन्नुहुन्छ।
क्लियरली भन्नु न। हो र?
उहाँहरूको खिलाफ कसरी जानु?
बच्चाहरू।
म पुलिस।
ओ पुलिस, यस, पुलिसको के भनिदिने? ल हत्तेरिका। अनि के गर्ने पुलिस बनिएर?
चोलो पकाउने जेलमा थुनिदिने।
पुलिसले त्यस्तो गर्छ हो?
सिधै भन्नुपर्दा म बिहा गरेर जान सक्दिनँ, मसँग मैले बिहा गरेर ल्याउँदा आउने पर्नु पऱ्यो होइन, मसँग नानीहरू सम्हाल्न सक्छु भन्ने हुनु पऱ्यो। समाजसेवा भनेको यस्तो हुँदो रहेछ, मैले चाहिँ जानेको यहाँभित्र बम छ होइन, आफू त्यहाँ माथि उभिनुपर्छ, कतिखेर विस्फोटन हुन्छ थाहै हुँदैन। गएर एक प्लेट मोमो खायो भने आमै घरमा साग पो आउँछ, टारिन्छ भन्ने फिल हुन्छ क्या। अनि म चाहिँ काठमाडौँ भागेर आएँ भनौँ न, घरदेखि फ्यामिलीदेखि टाढा भागेर आएँ। अनि त्यसपछि म 12 वर्षको थिएँ त्यतिखेर घरबाट निस्किँदाखेरि।
कति वर्षको हुँदा घरदेखि निस्किनु भयो?
हजुर नमस्ते, म चाहिँ स्वेफ नेपाल संस्थाको सञ्चालिका स्वेता केसी। हजुरलाई धन्यवाद, हाम्रो गुड टिभीलाई आज हाम्रो संस्थामा पाल्नु भएको छ, एकदम धन्यवाद।
ओके, अलिकति म तपाईँको सुरुवाती दिनदेखि जोडिन चाहन्छु। हजुरले यो संस्थाको स्थापना गर्नुभएको कति भयो र कसरी यहाँसम्म आइपुग्नु भयो?
हजुर एकदमै, मेरो जन्म चाहिँ खोटाङ राजापानी 9 जन्मेको। अनि त्यहाँपछि बाल्यकाल मेरो बिराकचोक इटरी उयसमै हुर्कियो। अनि त्यहाँपछि चाहिँ म यही मान्छे एउटा एउटा सोचले जन्मेको हुँदो रहेछ होइन, म पनि यसैको लागि जन्मिया रहेछु। एकदम मन तन धन जे जे छ यसरी नै लागिरहेको छु। अनि म चाहिँ काठमाडौँ भागेर आएँ भनौँ न, घरदेखि फ्यामिलीदेखि टाढा भागेर आएँ। अनि त्यसपछि म 12 वर्षको थिएँ त्यतिखेर घरबाट निस्किँदाखेरि।
कति वर्षको हुँदा घरदेखि निस्किनु भयो? ए, किन, के सोच आयो खास त्यो बेला?
अनि यस्तै म सानोदेखि नै लाइक गाउँमा पनि कोही बिरामी हुँदा हुन्छ नि, राति धामी बोलाइदिने, गाउँमा त त्यही त हुन्छ होइन। अनि पसल जान भन्दा पनि कसैको सामान ल्याइदिनु जाँदा खुसी हुने त्यस्तो हुन्थ्यो क्या।
ए ओके।
अनि त्यस्तो त्यस्तो हुँदै अनि काठमाडौँ आएँ। अनि म एउटा चाइल्ड हेभेन भन्ने संस्थामा सिलाइ कटिङ, त्यहाँपछि गुडविल फाउन्डेसन भन्नेमा, अनि सिवार्ड्स, नेप्लिज होम, ओल्ड मोबिलाइजेसन यस्तै यस्तै संस्थाहरूमा आबद्ध रहेर अनि त्यस्तै कामहरूले म फिल्डमा हिँडिरहन्थेँ। ड्रेस डिस्ट्रिब्युसन यस्तो यस्तोमा हिँडिरहँदाखेरि मसँग नानीहरू 11 जना कलेक्सन हुनुभयो।
हजुर हजुर
अनि एउटा फ्ल्याटमा राखिराखेको थिएँ। अनि पछि चाहिँ अनि एकजना सर चेकिङमा आउनुभयो भनौँ न, अनि यसरी राख्न मिल्दैन, आधिकारिक रूपमा जानुहोस् संस्था यसरी दर्ता गरेर भन्ने मलाई प्रेरणा दिनुभयो।
हजुर।
अनि पछि 72 सालदेखि आफ्टर भूकम्प अलिक नानीहरू पनि धेरै हुनुभयो। अनि संस्था दर्ता गरेर यहाँसम्म छु।
जस्तो तपाईँ 12 वर्ष हुँदाखेरि काठमाडौँ आउनुभयो होइन? अनि काठमाडौँ आउने बित्तिकै तपाईँलाई इन्ट्रेस्ट त थियो पहिलादेखि नै, त्यो मैले माने, तर कसरी यो संयोग भयो, तपाईँ यही फिल्डमा चाहिँ कसरी इन्ट्री हुनुभयो त?
हजुर हजुर, अब त्यो मनले चाहेपछि भेटिँदो रहेछ बाटोहरू भनौँ न। एउटा संस्था भेटेँ, संस्थामै अब बस्ने व्यवस्था भयो होइन। त्यहाँ हुँदै हुँदै सानो जब गरेँ सानोबाट।
त्यता त्यतै हुँदै आफू पनि बढ्दै नानीहरू पनि बढाउँदै यहाँसम्म छु।
काठमाडौँ आएपछि चाहिँ तपाईँको उद्देश्य यसैमा लाग्छु भनेर आउनु भएको थियो कि कोहीसँग कन्ट्याक्ट थियो?
हजुर एकदमै हो।
मतलब यहाँ गएपछि चाहिँ म काठमाडौँ गएपछि फल्नासँग बस्छु अथवा उहाँले मलाई चाहिँ सेभ गर्नुहुन्छ भन्ने त्यस्तो केही थियो?
हजुर हाम्रो सानीमा भन्ने हुनुहुन्थ्यो, मम्मीको बहिनी, अनि उहाँ चाहिँ हुनुहुन्छ भन्ने थाहा थियो, उहाँको नम्बर लिएर आएको थिएँ। अनि केही समय उहाँसँग बसेँ म।
ए उहाँसँग बस्नुभयो।
हजुर।
अनि उहाँसँग बस्दा बस्दै कसरी संस्थाहरूसँग कनेक्सन हुनुभयो?
अनि म चाहिँ यस्तो यस्तो सोचले आएको हो, मलाई पनि केही बाटो देखाइदिनु भन्दा उहाँहरू पनि अब काठमाडौँमा बस्नुभएको ठाउँ, अनि मलाई एक चाइल्ड हेभेन भन्ने संस्थामा लगिदिनु भयो। अनि त्यहाँ कटिङहरू सिकेँ। अनि अपाङ्ग नानीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई स्याहारेर यता त्यता गरेर अनि त्यहाँबाट बाहिरको इन्भाइरोमेन्ट पनि बुझेर अनि अरू अरू संस्थामा लागेँ।
हजुर, भनेपछि 12-13 वर्षदेखि नै तपाईँ सोसियल वर्कमा एक्टिभली लाग्नुभयो।
हजुर एकदमै। हजुर
पढाइलाई के गर्नुभयो?
पढाइलाई पनि निरन्तरता दिएँ मैले, प्राइभेट एसएलसी दिएँ, अनि पशुपति क्याम्पस पढेँ 12सम्म, अनि पछि आरआरमा गएँ।
ए अब काठमाडौँमा बस्नुलाई त्यति इजी पनि हुँदैन होइन, एक्सपेन्सेसहरू पनि उति नै हुन्छ।
हजुर एकदमै।
तपाईँले सोसियल वर्क गर्नु आफ्नो पाटो भयो, आफ्नो लाइफलाई चलाउन पनि त कति गाह्रो हुन्छ। त्यो सबै कुराहरू कसरी म्यानेज गर्नुभयो त्यो बेला?
जस्तै अब कहिले कसैको घरमा, कहिले कसैको घरमा, अनि संस्थाहरूमै एकदम संस्थाहरूबाटै भएँ। अनि पछि अलिकति आफूले पनि केही कमाउन थालेपछि रेन्ट लिएर बसेँ। अनि
ए के गर्नु थालेर कमाउनु भयो नि पछि चाहिँ?
म यो गुल्डुर फाउन्डेसनबाट जस्तै यो गलैँचा कार्पेट फ्याक्ट्रीहरूमा बाल श्रम भएको छ कि छैन भनेर त्यस्तो चेकिङमा हिँड्थेँ।
हजुर।
अनि त्यसकै संस्था थियो डे केयर भन्ने सेन्टर, अनि त्यहाँ नानीहरू डे केयर गर्थे।
हजुर। ए ओके। अनि अहिले कति वर्ष पुग्नुभयो भन्न मिल्छ?
म अहिले 28 वर्ष मिल्छ।
ओके, भनेपछि 12-13 वर्षदेखि स्टार्टिङ गर्नुभयो, अहिले 28 वर्ष मात्रै पुग्दै हुनुहुन्छ।
हजुर हजुर
भनेपछि लामो समय भयो तपाईँले यो फिल्डमा काम गर्नुभएको होइन?
एकदमै।
कतिको सेटिस्फाई हुनुहुन्छ तपाईँले रोज्नु भएको फिल्ड अनि तपाईँको एउटा एक्सपेक्टेसन हुन्छ नि, म यो क्षेत्रमा गएर यति चाहिँ गर्छु भन्ने खालको, त्यो मिट भएको छ कि छैन?
हजुर एकदमै धेरै छ दुःख त्यति नै, तर दुःखमा सन्तुष्टि एकदमै छ। अहिले त झन् मसँग यति धेरै नानीहरू हुनुहुन्छ, अझै धेरै कति धेरै बनाउन मन छ। एउटा मामु शब्द नै काफी छ दुःख गर्नलाई।
तपाईँलाई सबैजनाले मामु भन्नुहुन्छ?
हजुर एकदमै।
कतिजना छन् रे अहिले यहाँ ठ्याक्कै?
25 जना हुनुहुन्छ हामीसँग।
25जना।
हजुर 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 अझै धेरै जन्माउन मिल्छ अझै होइन, सहयोगी दाताहरू भेटेदेखि।
25जनाको मामु तपाईँ बिहा नगरी?
मसँग अहिले त यो हामीले जग्गा लेजमा लिएर बनाएको टहरा हो, अलिकति ठाउँ छ, अझै दरिलो सहयोगी भेट्न पाएदेखि अझै थप गर्ने इच्छा छ।
हजुर।
धेरैजना सहयोग माग्न आउनुहुन्छ, राख्न सकिरहेको छैन।
होइन, यस्तो हुन्छ क्या, जस्तो हामीले नर्मली देखिराखेको चाहिँ होइन, अब आफ्नै घर परिवार अथवा छरछिमेकमा पनि आफ्नै बुवा आमाले जन्माएको एकजना दुईजना बच्चा हुर्काउनलाई पनि कति धेरै प्रब्लम भइरहेको हुन्छ नि त।
हजुर हजुर हजुर
तपाईँको चाहिँ 25-25जना भइसकिसक्यो अनि अझै पनि थप्ने मन छ भनेर भन्नुहुन्छ। यो सबै कुराहरूले कसरी तपाईँले म्यानेज गर्नुहुन्छ कि?
एकदमै सकिन्छ। अब सानो सानो नानीहरूलाई ठुलो ठुलोले पनि अलिक केयर गर्नुहुन्छ नि आफूले, अनि फेरि आफूले अब जस्तो संस्कार दिन सक्यो त्यस्तै हुँदो रहेछ क्या। अब यसो गर्नु पऱ्यो भने एकचोटि रुल्स सिकाएपछि सबैले फलो गरिदिनुहुन्छ, त्यति गाह्रो हुँदैन। अलिक बिसन्चो हुँदाखेरि अलिक बढी केयर गर्नुपर्छ, टाइम दिनुपर्छ। अरू त एकचोटि यो गरेपछि नर्मल्ली हुन्छ।
कहिले कहिले चाहिँ ए मैले कस्तो फिल्ड रोजेछु भन्ने खालको लाग्छ कि नै? किनभने तपाईँको पनि त अब इच्छा आकाङ्क्षा हुन्छ नि त, तपाईँ पनि मान्छे हो, एउटा लेडिज हो, कहिले कहिले घुम्न जाउँ होइन बाहिर हुन्छ नि, लाइक त्यो टाइपको हुन्छ होला नि त तपाईँको पनि इच्छा होइन।
हजुर हजुर
अनि त्यो सबैहरू त अब तपाईँले टाइम सबै यहीँ दिनुपर्छ।
हजुर
त्यो देख्दाखेरि चाहिँ मैले बित्थामा यो फिल्डमा आएछु अथवा छोडिदिउँ जस्तो लाग्छ कि लाग्दैन?
100%। पहिला जब गर्दाखेरि अब कहिले साथीहरूसँग यस्तो जम्का भेट हुन्थ्यो, केही खाइन्थ्यो भनेदेखि अहिले कसैले बोलाउनु पनि हुन्न, किनभने उहाँ गएर एक प्लेट मोमो खायो भने आमै घरमा साग पो आउँछ, टारिन्छ भन्ने फिल हुन्छ क्या। अनि साथीहरूसँग त्यत्तिकै, अनि कहाँ कहाँ गएको साथीहरूले अपडेट देख्यो भने आमै यहाँ गएछु भने तिमीलाई त के बोलाउनु त, लोभ गर्छौ, अनि म चाहिँ हुँदैन भन्ने आउँछ। त्यस्तो हुन्छ इच्छा। अब नानीहरूको इच्छा पुरा गरिदिन पाएदेखि आफूलाई त्यहीँ खुसी हुँदो रहेछ होइन। त्यसरी नै टरिरहेछ, बितिरहेछ।
समस्याहरू चाहिँ के के छन् खासमा यो अब तपाईँले यसरी संस्था चलाइराख्दाखेरि?
समस्या त एकदमै धेरै आउँछ। खानामा 4 टाइम खुवाउनु पर्यो होइन, एउटा बच्चा बरोबर 12-13 हजार रुपियाँ महिनाको खर्च हुन्छ। अनि स्कुल खर्च त्यति नै हुन्छ, अब इङ्ग्लिस पब्लिक स्कुलमा पढ्नु भएको छ खर्च हुन्छ, अरूहरूमा रेन्टमा यत्तिकै हुन्छ। अनि अब अहिलेसम्म त्यही सञ्चार माध्यमबाटै चलिरहेछ होइन, फेसबुकबाटै यस्तो समस्या आएछ, यस्तो छ ठाउँ गरिदिनुहुन्छ भन्दाखेरि हुन्छ सकेको होइन, 10,000 5,000 आएर बर्थडे एनिभर्सरी तिथि, अनि नेपालबाट जानुभएको नेपालीहरू बाहिर गल्फ कन्ट्री युरोप त्यसरी नै गरेर अहिलेसम्म जे होस् म त एउटा माध्यम पुल मात्रै हो होइन, अरूले नि गरिदिइरहनु भएको छ, समस्या आउँछ फुलफिल पनि भएको छ।
तपाईँलाई कुनै दिन यस्तो छ, मतलब अब तपाईँको बच्चा हो नि त होइन, अघि पनि भन्नुभयो एउटा मानव सत्ता नै मेरो लागि इनफ छ भनेर, अनि आफ्नो बच्चाहरू कुनै दिन भोकै हुनु परेको अथवा तपाईँ चाहिँ रुनु परेको त्यस्तो दिन पनि छ?
हजुर हजुर हजुर। त्यस्तो चाहिँ अहिलेसम्म भएको चाहिँ हुनुभएकै छैन। मैले खोलेदेखि नमिठो होस् होइन, दाल मात्रै भयो भने बरु त्यसमा दुईवटा गोलभेडा हालिदिएर किन नहोस् होइन, त्यसरी भोको चाहिँ बस्नु परेको छैन। बरु ऋण पसलबाट उधारो ल्याएर भोलिको दिनमा दिउँला भनेर त्यसरी भोको चाहिँ अहिलेसम्म बस्नु परेको छैन।
ए भनेपछि अहिलेसम्म जति छ मनकारी दाताहरूले गर्दाखेरि नै यो संस्था चलिरहेको छ होइन?
हजुर एकदमै हो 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 हजुर। म त एउटा संस्थाको एउटा पुल मात्रै हो होइन, ओहोरो दोहोरो गर्ने आउने भगवान्हरू त सबै बाहिरकै मान्छेहरू।
कतिको इजी छ पुल बनिन?
हजुर।
कतिको इजी छ पुल बनिन?
अब त्यो त के को बन्ने भने समाजसेवा भनेको यस्तो हुँदो रहेछ, मैले चाहिँ जानेको यहाँभित्र बम छ होइन, आफू त्यहाँ माथि उभिनुपर्छ, कतिखेर विस्फोटन हुन्छ थाहै हुँदैन। आउँछ उतार चढाव आउँछ, कतिले राम्रो भन्नुहुन्छ, कतिले नराम्रो भन्नुहुन्छ होइन, कतिले बच्चा राखेर हो फलानु त्यसरी खाएर हिँडेकी छ भन्नुहुन्छ होइन। अब हजुरहरू आउनुभयो, मान्छेले देख्यो ओहो फलानु को आयो संस्थामा, कति एमाउन्ट लिएर आयो होला भेट्नलाई भन्नुहुन्छ होइन। कोही भिजिटर मात्रै आउनुहुन्छ, भिजिट गरेर जानुहुन्छ, त्यसरी हुन्छ। तर त्यस्तो अहिलेसम्म नराम्रो भएको पनि छैन। जे होस् आफू आफू गुनाह हो, नराम्रो किन गर्ने होइन, बिस्तारै हुन्छ, राम्रो हुन्छ। यस्तो छ गरिदिनुहोस् भन्ने मलाई पैसै चाहिँदैन, जे हुन्छ उहाँहरू सरलाई पनि भन्छु म, यस्तो सामान छ ल्याइदिनु न, यस्तो चाहिएको छ, सामानै ल्याइदिने, किनभने त्यही पैसाले सामानै किन्नुपर्छ होइन। अनि त्यसरी ल्याइदिनु भएको छ। अहिलेसम्म गाह्रो पनि छ, तर ढिलो चाँडो पुरा पनि भएको छ।
पुरा भएको छ है।
हजुर
जस्तो यो समाजमा एउटा छोरी मान्छेलाई हेर्ने दृष्टिकोण त्यो हामी सबैजनालाई थाहा छ होइन, जतिसुकै हामी आधुनिक चरणमा पुग्यौँ भन्दाखेरि पनि कति न कति बेला हामीलाई त्यो किसिमको भाइब्सहरू हामीले पाउँछौँ कि होइन।
हजुर हो त हजुर।
अनि तीमाथि तपाईँ अब यङ हुनुहुन्छ अनि यसरी संस्था चलाएर बस्नु भएको पनि यत्रो वर्ष भइसकिसक्यो, समाजले हेर्ने दृष्टिकोण अनि तपाईँले भोग्नु परेको त्यस्तै केही नमिठो पलहरू त्यस्तो केही छ?
छन् रमाइला रमाइला पलहरू छन्। कसैले अब बोलाउनुहुन्छ सायद जवानी देखेर होला होइन। अनि एकचोटि एउटा एक्सिडेन्ट पनि छ, जस्तै मलाई एकजनाले बोलाउनु भयो, ठुलो बिजनेसम्यानले बोलाउनु भयो, म लिफ्ट चढेर गएँ पाँच तलामाथि।
ओके।
अनि त्यहाँपछि यसरी नै आम्ने सामने बसेँ, उहाँले मलाई 5 लाखको चेक काटिदिनु भयो। अनि चेक दिएर आफ्टर के भन्नुभयो क्या, जाउँ घुम्न जाउँ खाजा खाऊँ त्यस्तो भन्नुभयो।
ओ
अनि म हस् सर thank you भनेर लिफ्ट चढ्दै उहाँको मोबाइल ब्लक गरिदिँदै आएँ म।
त्यो चेक नलिकन
त्यस्ता हजुर नलिकन आएँ।
तपाईँले चाहिँ संस्थाको लागि पुरा गर्नुभएको थियो।
हजुर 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 त्यस्ता हुन्छन्।
त्यो बेला चाहिँ के लागेको थियो मनमा, सोच मतलब के सोच्नु भएको थियो त्यो टाइममा चाहिँ तपाईँ?
आयो अब मैले क्षणिक सोचेको भएदेखि त्यो 5 लाख लिएर एक दिन घुमेर झन् टन्न खाएर होइन राम्रो राम्रो किनेर आउँथ्यो होला होइन। मैले त त्यो गर्नु भएन, त्यसले मलाई यति लिएको भए मलाई जिन्दगीभर पोलिरहन्थ्यो कि होइन। म अरूसँग सहयोग लिनै सक्दिनँ थिएँ, मसँग लोभ हुन्थ्यो, अनेक हुन्थ्यो, यसरी पो आउँदो रहेछ कमाउने बाटो त यो पो रहेछ भन्ने नेगेटिभ सेन्स आउँथ्यो होला है। त्यही भएर मैले त्यो क्षणिक सोचिनँ, सायद जे डिसिजनले एकैछिनमा सही लिएँ जस्तो लाग्छ अहिलेसम्म।
परिवारबाट कतिको सपोर्ट छ तपाईँलाई?
पहिला त अब जे होस् 10-11 वर्षै म कन्ट्याक्टमा रहिनँ। अनि अहिले त एकदमै सबैले फलो गर्नुहुन्छ, एकदम साथ दिनुहुन्छ होइन। घरमा 1 किलो खसीको मासु खानुभन्दा त बरु 3-4 किलो लिएर त सबैसँग पो गएर खान्छु भनेर आउनुहुन्छ बाबा मम्मी, तैँले जेको पो जिन्दगी रहेछ भनिदिनुहुन्छ, एकदमै खुसी लाग्छ अहिले त।
तपाईँलाई यहाँसम्म आइपुग्नमा श्रेय कसलाई दिनुहुन्छ?
म आफैले आफैलाई दिन्छु होला किनभने मेरो 3 पुस्ता अघि पनि यस्तो कसैले गर्नु भएको छैन। सायद अघि पनि अब कसैले अब मसँग केही प्रेरणा लिएर गर्नुभयो भने अलग कुरा हो होइन, नत्र त्यस्तै हो। मलाई चाहिँ के लाग्छ भने मान्छे एउटा न एउटा उद्देश्य र एउटा न एउटा सोच लिएर जन्मिया हुन्छ होइन। अहिले अब म यहाँ छु, जस म आफैलाई दिन्छु, आफ्नै सोचले, आफ्नै उयोले, आफ्नै आत्मबलले यहाँसम्म छु होइन। अहिले अब धेरैजनाको आँखाको नानी बनेको छु, सपोर्ट गर्नुभएको छ। मलाई त होइन, नानीहरूलाई हो। त्यसरी नै भोलिको दिनमा पनि सपोर्ट गरिदिनु होला नानीहरूलाई। तपाईँ हामी मिलेर अगाडि बढाउनु पर्छ भन्न चाहन्छु।
आइडल कसलाई मान्नुहुन्छ तपाईँ आफ्नो लाइफमा?
म त नानीहरूलाई नै मान्छु।
हो होइन, मतलब कसैबाट चाहिँ इन्सपायर हुन्छ नि, उसले गरेको काम देखेर चाहिँ म यो फिल्डमा आएँ भन्ने टाइपको त्यस्तो कोही हुनुहुन्छ?
हजुर हजुर हजुर। त्यस्तो लाग्दैन, जस आफूले पाएको दुःखले नै होला कि सानोमा अलिक दुःखै पाइयो।
ओके। अहिले यहाँनिर नानीहरू चाहिँ कस्तो कस्तो किसिमको बच्चाहरू राखिराख्नु भएको छ तपाईँले 25 जना बच्चाहरूमा चाहिँ?
हजुर, दुईजना जतिको चाहिँ बुवा मम्मी नै खुल्या छैन, अनि एक दुईजनाको जे होस् मम्मीहरू अर्को म्यारिड गरेर जानुभएको छ, अरू टोटलीको चाहिँ बुवा मम्मी दुइटै हुनुहुन्न।
हजुर। हुनुहुन्न है।
हजुर।
कसरी यो कलेक्सन गर्नुभयो बच्चाहरू चाहिँ, तपाईँले कसरी सम्पर्कमा ल्याउनु भयो?
म एउटा जब चाहिँ अहिलेसम्म चाहिँ 9-10 वर्षदेखि चाहिँ 10 होइन 11 वर्ष लागिसक्यो म माइती नेपालमा जब गर्छु होइन।
ए ओके।
अनि म रेस्क्यु गर्न जान्छु, अनि कति चाहिँ अब म गाउँ गाउँ भिजिट गरिरहेको हुन्छु, यसो आएपछि समाचार आएपछि, अनि त्यस्तै जाँदाखेरि एकदम क्रिटिकल देखेर धेरै त आफ्नै हातले रेस्क्यु गरेर ल्याएको छु।
ए ओके। त्यसरी बच्चाहरू ल्याउँदै गर्दाखेरि तपाईँलाई कामकै लागि चाहिँ कुनै किसिमको त्यो बाधा अवरोध अथवा त्यसले गर्दाखेरि तपाईँलाई समस्या केही भोग्नु परेको छ?
त्यस्तो छैन, छैन।
छैन है। अनि यति यङ हुनुहुन्छ, यति राम्री पनि हुनुहुन्छ, अघि एउटा घटना त सुनाइहाल्नुभयो, धेरैजना हुनुहुन्छ होला नि त जस्तो तपाईँलाई साथ दिन्छु होइन, अनि तपाईँलाई चाहिँ अब हामीसँगै चाहिँ अगाडि बढौँ भन्ने खालको मान्छेहरू के छ?
हजुर, अब भन्नु र गर्नुमा फरक पर्छ होइन। अनि म पनि सोध्छु, लामो सोध्छु, तर जसरी अब हामी पब्लिक फिङ्गर भइसक्यौँ होइन, सायद सबैजना त्यो सोच ल्याउनलाई गाह्रै पर्छ होला।
अहिलेसम्म भेट्नु भएको छैन भन्न मिल्छ?
हुन्छ होला नि त।
अहिलेसम्म 25 जना बच्चाको मम्मी चाहिँ बन्नुभयो, बाबा चाहिँ भेट्नु भएको छ कि छैन?
हजुर हजुर।
क्लियरली भन्नु न।
खै चाहिन्छ भनेर सोध्यो भने चाहिँदैन भन्नुहुन्छ।
हो र?
उहाँहरूको खिलाफ कसरी जानु?
बच्चाहरूले बाबा चाहिँदैन भनेको? ओके। कस्तो खालको लाइफ पार्टनर चाहिँ भयो भनेदेखि म चाहिँ अगाडि बढ्न सक्छु भन्ने तपाईँलाई चाहिँ लाग्छ? तपाईँको सोचमा चाहिँ कस्तो खालको आउँछ?
अब सिधै भन्नुपर्दा म बिहा गरेर जान सक्दिनँ, मसँग मैले बिहा गरेर ल्याउँदा आउने हुनु पऱ्यो होइन, मसँग नानीहरू सम्हाल्न सक्छु भन्ने हुनु पऱ्यो।
ए ओके, तपाईँको कामलाई सपोर्ट गर्ने खालको हुनु पऱ्यो होइन।
हजुर
अब यहाँनिर हुने समस्याहरू त तपाईँले अघि पनि भनिहाल्नुभयो होइन। अब यतिको 25 जना बच्चाहरू हुर्काउनलाई इजी छैन, सहयोगीदाताहरू जुटिराख्नु भएको छ, तर पनि अब यो त एक दिन मात्रै होइन नि त होइन, तपाईँले त कन्टिन्यू यसलाई अगाडि बढाइराख्नु पर्ने हुन्छ।
हजुर। हो,
कहिले बिरामी हुन्छन्, कहिले के हुन्छन्, त्यो बेलामा हुने खर्च भनेको हामीले अनुमान गरिराखेको हुँदैन होइन।
गर्नु हुँदैन हो त।
सो तपाईँको लागि अहिले एकदमै अर्जेन्ट परेको समस्याहरू चाहिँ के के छन्? तपाईँलाई अहिले आवश्यक परेको चिजहरू चाहिँ के के छन्?
हजुर। अहिले चाहिँ मैले जे होस् मैले पहिला पढाएको नानीहरूको स्कुल अलिक बार नखुल्ने जस्तो समाचार पाएँ। अनि मैले चाहिँ नानीहरूको अलिकति मेन्टली खराब होला कि अरू स्कुल गउँदाखेरि लङ टाइम भइसक्यो घरमा बसेको, त अनलाइन पनि मोबाइल भेटेपछि अन्त अन्त जान्छ नि त सोच बच्चाहरूको भनेर अहिले अर्को स्कुल चेन्ज गरेँ। अनि त्यो स्कुलको लागि एकजना बराबर दुई जोड लुगा होइन, अनि नयाँ किताबहरू, स्टेसनरीहरू, अनि अब फी होइन, भर्ना, त्यसमा चाहिँ अलिक मलाई अहिले समस्या छ।
त्यो चाहिँ समस्या गाउँहरूलाई अलिकति गाह्रो छन् होइन।
हजुर हजुर हजुर।
कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूले पुरा गरिदिन सक्नुहुन्छ।
उहाँहरूले एकदमै सक्नुहुन्छ।
बच्चाहरू कति कतिमा पढ्छ नि अहिले 25 जना मध्ये?
अहिले 1 देखि 8 क्लाससम्म।
ए 8 क्लाससम्मका छ सबैजना?
हजुर,
ओके। कतिपयले त यो संस्था भनेको चाहिँ माटी खाने भाँडो हो भनेर पनि हामीले सुन्छौँ नि, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
एकदमै हो त। हो, मान्छेको आफ्नो सोच हो, कतिसम्म सोच्न सकिन्छ भन्ने। र त्यस्ता संस्थाहरूको पनि कमी छैन होइन, तपाईँ हामीले समाजमा देखेका छौँ त्यस्ता संस्थाहरूको कमी छैन। एउटाले नराम्रो गर्यो भन्दैमा त्यसकै पछि नलागौँ होइन, आफूले हेरेर देखेर इच्छा लाग्छ भने सहयोग गरौँ। सहयोग भन्ने जबरजस्ती गर्ने होइन होइन।
छ भने गरौँ। आजसम्म मलाई चाहिँ जसले सहयोग गर्नुभयो त्यसले स्टप चाहिँ गर्नुभएको छैन है। मसँग 10-11 वर्षदेखि एउटै मान्छेले 2 महिना 4 महिना वर्ष दिनमा किन नहोस् फलो गरेर एकचोटि आएको भित्रको मान्छेहरू फर्केर जानु भएको छैन, गरिरहनु भएको छ।
ओके, तपाईँ समाजसेवी नहुनु भएको भए के हुनुहुन्थ्यो होला?
त्यो मैले सोचेकै छैन, सोचेकै छैन।
भनेपछि तपाईँको लाइफको एउटै उद्देश्य थियो।
ए एउटै उद्देश्य। अहिले मैले 4 महिनाको ल्याएको बाबु स्टार्टिङ नै उसले ल्याएको, म नगरकोट गएको थिएँ, के अरे लुगा बाँड्न लगाएको थिएँ नि, स्कुलबाट माथिबाट फर्केर आउँदाखेरि उसको चाहिँ बुवा मम्मी टाइफाइडले बित्नु भएको रहेछ। ऊ चाहिँ अलिकति हाफ माइन्ड पनि छ अनि एउटा आँखा पनि देख्दैन, अनि त्यसको रियाक्सनले ऊ त्यस्तो भएर छ। अनि बुढी बज्यूले, म चाहिँ थाकेर बसिरहेको थिएँ, त्यो बुढी बज्यूले एक्कासी मेरो काखमा त्यो नानी हालिदिनु भयो क्या। स्वेफ नेपाल चाहिँ त्यहाँदेखि जन्मेको भनौँ न, ल्याएर हालिदिनु भयो। अनि भगवान् भनेको पनि तै होस्, तामाङनी हो तनी भनेर होइन, भगवान् भनेको पनि तै होस्, यो नानी जे गर्छस् गर भनेर त्यो नानी मलाई थमाइदिनु भयो। अनि सोचेँ धेरैवटा संस्था चिनेको छु, कहीँ लगेर राखिदिन्छु भनेर, ठिकै छ यसको कागजपत्र छ भने जस कागजपत्र चाहिँ दिनुपर्छ भन्ने चाहिँ अब अन्त संस्थाहरूमा गर्दाखेरि रिपोर्टिङ गर्दाखेरि थियो, अनि छ भनेर सबै मृत्यु दर्ताहरूको दिनुभयो। अनि ल्याएँ। त्यो बाबुलाई मैले स्पर्श गरेपछि त्यो बाँड्नै सकिनँ कि, अनि राखेँ। अनि एउटा चिटौला दिदीलाई काम गर्न राखेर त्यसरी राख्थेँ। अनि कहाँ अनि फेरि सिन्धुपाल्चोक के अरे सिन्धुली गएँ, अनि त्यो बच्चा ल्याएँ। त्यो पनि त्यही 3-4 महिनाकै थियो होला, एकदम त्यो यस्तो यो के भन्छ छालाहरू सबै निस्केर होइन, उसको त्यो के अरे सुसु गर्ने भाग पनि त्यो चुट्टिन लाग्यो त्यस्तो थियो। अहिले 1 मा पुग्यो त्यो बाबु। अनि पासाङ उसको नाम पासाङ राखिदिएको छु, ऊ 3 क्लासमा पुग्यो। उसको अलिक क्यापेसिटी भ्याउँदैन, उसको उमेर अनुसार त 6-7 मै पुग्नुपर्ने, भ्याउनुहुन्न। अनि त्यहाँबाट त्यो पासाङबाट चाहिँ म स्टार्टिङ भएको।
ओके, अब जतिजनाले तपाईँलाई हेरिराख्नु भएको छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै हाम्रो स्वेफ नेपाल चाहिँ जोरपाटी अत्तरखेलमा रहेको छ। आउनुहोस्, भिजिट गर्नुहोस्। सहयोग भनेको मागेर पाउने होइन, इच्छा छ भने सक्नुहुन्छ भने यो नानीहरूलाई केही योगदान दिनुहोस् होइन। आजसम्म हजुरहरूकै योगदानले, हजुरहरूकै साथ सहयोग मायाले हामी यहाँसम्म पुगेका छौँ होइन। अब यसलाई निरन्तरताको लागि हातेमालो गरौँ भन्न चाहन्छु।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते। ल ज्ञानी मान्छे पाउनु भएछ।
एकदम बदमास भएको छ नि यो ज्ञानी।
नमस्ते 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 है।
नमस्ते।
साइड साइडमा बस्ने है।
नमस्ते।
ठुलो मान्छे त्यसरी बोल्नुहुन्छ?
दादाको पो त, दादाको यहाँ नाम लेख्न आउँछ कि आउँदैन? पढ्नु त ल।
म पढ्न आउँदैन।
अनि यति सानो राम्रो मान्छेको नाम चाहिँ के हो नि?
नाम के हो भनिदिनु नाम?
ल्या लुकेको
थाहा छैन।
सालसा केसी।
फेरि मैले सुनिनँ नि त।
नाम भनिदिनु त सारो। सालसा केसी।
थापा केसी?
सालसा केसी।
थापा केसी हो? हो। अनि थापा केसीलाई कसले माया गर्छ सबैभन्दा धेरै?
बाले।
कसले?
बाले।
को बाबा भनेको?
कसको बाबा?
मेरो बाबा
खोइ बाबा
उता पसलमा।
पसलमा? ओ,
ए पसलमा बाबा बनाइसकेको छोरीले?
अनि यहाँ हुने यो दिदी दादाहरूले चाहिँ माया गर्नुहुन्न? गर्नुहुन्छ? कसले
सबैभन्दा धेरै कसले माया गर्नुहुन्छ, दादाले कि दिदीले?
कसले गर्छ भन्नु त?
मामुले त माया गर्दिन रहेछ होइन? खै दिदीहरू आउनु।
सबैभन्दा छुच्चो को छ
को छुच्चो ल त?
हात उठाउ।
खै आफै भन्ने है को छुच्चो?
भनिदिनु त? को छ छुच्चो?
को छुच्चो? हात उठाउ यता।
ए लो,
आमामा टन्नै पो आउँदो रहेछ छुच्चो त।
छुच्चोले हात उठाएको? आफू पनि छुच्चो हो? हो। अनि किन छुच्चो भएको त?
धेरै चकचक गर्नुहुन्छ।
किन छुच्चो भएको भन्नु त?
खोइ भन्नु पर्यो नि त किन छुच्चो भनेर।
छुच्चो हुन मन लाग्छ? अनि किन छुच्चो भयो त? ओके, सबैभन्दा धेरै बोल्ने मान्छे को छ यहाँ मध्ये? को बोल्छ धेर? ओ, धेर बोलेर होला दाँतै खुस्किसकेछ हो।
जोक्स भनिदिनु न त एउटा।
ल जोक्स जाओस् त एउटा।
खतरा खतरा जोक्स भन्नु।
हजुरको नाम पहिला?
नमस्ते, मेरो नाम आचरण केसी हो।
आचरण केसी। वाउ, कस्तो राम्रो नाम। कसले राखिदिएको?
मम्मीले।
मम्मीले। आहा,
म कक्षा 3 मा पढ्छु।
अह
आज म जोक्स भन्न गइरहेको छु।
ल हामी सुन्छौँ।
एका देशमा एउटा शिक्षक, एकचोटि एउटा शिक्षक आएर 3 कक्षाको सबैलाई सोध्नु भएछ अरे, को कोलाई अल्छी लाग्छ भनेर। सबैले हात उठाएछ अरे, तर दिपकले मात्र हात उठाएनछ। अनि सरले भन्नुभएछ, स्याबास दिपक, तिमीलाई अल्छी लाग्दैन भन्छ अरे। अनि दिपकले भनेछ अरे, मलाई त हात उठाउनै अल्छी लाग्छ भनेछ।
वा, कस्तो लाग्यो जोक? अनि यहाँ मध्ये सबैभन्दा राम्रो गीत चाहिँ कसले गाउँछ? खोइ शिल्पा, म शिल्पाजीलाई हेर्न चाहन्छु। उही शिल्पा, लजाएको? नलजाउने ल, हामी साथी साथी पो त। म ठुलो भए पनि साथी हो क्या ल। हस्, गीत गाउन आउँछ हो? म एउटा सुन्छु नि ल, हुन्छ? ल 1 2 3 गो।
नमस्ते, मेरो नाम शिल्पा केसी, म कक्षा 5 मा पढ्छु। म आज गीत भन्न गइरहेको छु।
ओके
मेरो गीतको शीर्षकको नाम माया लाग्छ आमा।
ओके।
माया लाग्छ आमाको बाबाको पनि, म हुँ साझा दुवैको आँखाको नानी, आँखाको नानी। हात समाई प्रगतिको शिखर उठाउने, गल्ती भो माफ गर शिखर उठाउने, विपनामा सपनामा हरेक सपना, असल मान्छे बन्ने रहर मेरो चाहना, मेरो चाहना।
अनि यहाँ हुने मध्ये सबैभन्दा अल्छी को छ? अल्छी को छ?
ढिलो उठ्ने, छिटो सुत्ने।
अल्छी को छ? ऊ हो हो, अल्छी हो। यस्तो स्विट मान्छे अल्छी हुन्छ त? मलाई त विश्वासै लागेन। हुन्छ? हुँदैन है? के हुन्छ?
अल्छी हुनुहुन्छ र?
सबैजनाले अल्छी भन्यो नि त,
कति ज्ञानी छ अल्छी।
हो कि होइन? हो, गीत गाउन आउँछ अरे हो आफूलाई? कस्तो राम्रो गीत गाउन आउँछ अरे त हो।
कविता आउँछ।
ओ ल, कविता सुन्छ भाइ, हामी सबजना साइलेन्ट भएर सुनिदिनुहोस् ल। ओके ल, 1 2 3 गो।
नमस्ते, मेरो नाम अनुजा केसी हो। म कक्षा 3 मा पढ्छु। म कविता भन्न गइरहेको छु।
ओके।
शीर्षक हो नौलाका तारा उदाई।
अह
नौलाका तारा उदाई, धरतीको आकाश हाँसेछ, श्रद्धा लागो वनमा फुलेर प्रीति गाँसेछ, नजली यहाँ झिलिली मनको तारा निभेछ, गुराँस फुल्यो पहाडमा मनको फुल झरेछ।
ल
नमस्ते, मेरो नाम जीवन केसी हो। म कक्षा 4 मा पढ्छु।
अलि ठुलो छ।
म कथा भन्न गइरहेको छु। मेरो कथाको शीर्षक काग र स्याल।
ओके।
एका देशमा एउटा ठुलो जङ्गल थियो। त्यो जङ्गलमा स्याल बस्थ्यो। अनि स्याल एक दिन आहाराको खोजीमा जान्छ। अनि त्यसलाई भोक पनि लागिरहेको हुन्छ। अनि त्यो काग खाना खोज्दा जान्छ जान्छ भेट्दैन। अनि एउटा रुखमा एउटा काग बसिरहेको हुन्छ। अनि काग उसले सोध्छ कि, अनि क्या कागले त्यो चुच्चामा मासु च्यापेर ल्याएको हुन्छ। अनि उसले बुद्धि सोचेर अनि त्यसले स्यालले भन्छ, काग भाइ, काग भाइ, तिमीले त कस्तो राम्रो गीत गाउँछौ, एउटा गीत गाएर देखाइदेऊ न भन्छ। अनि कागले आफ्नो प्रशंसा गर्यो भनेर गाउन थालेको बेला त्यो मासु झर्छ। अनि त्यो मुखबाट मासु झर्छ। अनि त्यो स्यालले टिप्छ। अनि काग जिल्ल पर्छ।
वाउ, यो कथा सुनेपछि कसले के बुझ्यो ल भन्नुहोस् त? तपाईँहरूले के बुझ्नुभयो? के बुझ्नुभयो?
कागले गीत कागले के अरे स्यालले गीत गाउने आफू बाठो भएर कागलाई गीत गा भनेर मासु खानको लागि कागले गीत।
ओ, त्यही भएको भएर कसैले फुर्क्यायो भने हामी के हुनु हुँदैन? फुर्किनु हुँदैन। यस, हामीले सुन्छौँ नि, कोही मान्छे अलिकति बाठो छ भनेदेखि ओहो यो त स्याल रहेछ भन्छौँ नि, हो त्यही भएको भएर हो। किनभने स्याल चलाख हुन्छ, ऊ त्यसरी आफ्नो आहारा लिनको लागि अरूलाई फुर्कै फुर्कै भए पनि उसले लिन सक्छ। त्यही भएको भएर त्यस्तो स्याल मान्छेहरूदेखि चाहिँ अलिक सचेत हुनुपर्छ है। ओके, अब यति धेरै तपाईँहरू हुनुहुन्छ, के बनिने पछि ठुलो भएर?
पाइलट।
म पुलिस।
ओ पुलिस, यस, पुलिसको के बनिने?
सल्युट हान्दैछ एकछिन।
ल हत्तेरिका। अनि के गर्ने पुलिस बनिएर?
चलो पकाउने जेलमा थुनिदिने।
पुलिसले त्यस्तो गर्छ हो? कसले भनेको पुलिस बनिनुपर्छ भनेर?
मम्मीले।
मम्मीले?
मैले भनेको हो,
ए ओके, अरू को पाइलट बनिने रे? ओके, किन किन पाइलट बनिने?
पाइलट बन्न साइकल लाग्छ छोराले होइन?
पाइलट किन?
खै त रिजन हुनु पर्दैन।
पाइलट किनभने
पाइलट किन बनिने?
धेरै पैसा पनि कमाइन्छ, आफूलाई सुख हुन्छ, दुःख हुँदैन।
अनि ए सुखको लागि। कस्तो ज्ञानी। अनि अरू को के बनिने?
म कवि बन्ने,
कवि बन्ने किन?
कविता धेरै राम्रा राम्रा कविता लेखेर आफ्नो मम्मीलाई दुःख गर्नुभएको बुढेसकालमा उहाँलाई सघाउनको लागि।
ओ सो स्वीट। अनि कविता लेखेर के अरे सहयोग गर्न सकिन्छ त? कसरी होला त्यो चाहिँ?
कविता राम्रो राम्रो लेख्ने अनि पैसा कमाउने अनि मम्मीलाई दिने।
वाउ, कस्तो लाग्यो छोरीको कुरा
राम्रो राम्रो लेख्छिन् कविताहरू।
हो।
राम्रो एउटा भयो।
सुन्छौँ हामी, उसको सुनेको छैन है, सुनेको छैन। ल सुनौँ ल एउटा।
नमस्ते, मेरो नाम देवी केसी हो। म कक्षा 4 मा पढ्छु। मेरो कविताको शीर्षक छ समाजमा भेदभाव छ।
ओ
हामी सबै एउटै हो, रगत सबको रातो हुन्छ, जातमा त फरक हो, त्यही पनि समाजमा भेदभाव छ। कोही कामी बनी कोही दमाई बनी, समाजमा हेपछाप गर्ने, कहिले होला सबैलाई सम्मान गर्ने। सबै काम महत्त्व हो, बुझाइदेऊ न सबैलाई। कोही शिक्षित छन् कोही शिक्षित छैनन्, कोही धनी छन् कोही गरिब छन्, यी सबै देखेर धरती आमा रुन्छन्।
ए, अब यति धेरै तपाईँहरू हुनुहुन्छ होइन, तपाईँहरूलाई सबैलाई के अरे खानेकुरा अनि न्यानो लुगा अनि सरसफाइ कसले गरिदिन्छ? खोइ मम्मी? तपाईँहरू सबैजनाको मामुले गर्नुहुन्छ हो? अनि मामु चाहिँ खोइ त? ओ मामुलाई के भन्ने? Thank you मामु भन्ने हो? मामु छुच्ची हुनुहुन्छ अरे हो? कहिले कहिले पिट्नुहुन्छ अरे त? ए गल्ती गर्दाखेरि चाहिँ हो, नत्र माया गर्नुहुन्छ हो? ए सबैभन्दा धेरै माया कसलाई गर्नुहुन्छ? सबैलाई। ओके, ल अब हामी अगाडि बढौँ होइन। आज जन्मदिन विशेषमा छौँ हामी, स्पेसल्ली यसको बारेमा चाहिँ सरले अलिकति भनिदिनुहोस् न, अथवा उहाँले भन्दा नि हुन्छ, जसले भन्दा नि हुन्छ।
सरले म
ओके,
ठिक छ। नमस्कार, म वीरेन्द्र चाहिँ सङ्गीत आवाज परिवर्तन समाजको संस्थापक सदस्य। आज हामी स्वेप नेपाल फाउन्डेसनमा यहाँ आइपुगेको छौँ र यस्तै मनका धनी समाजसेवी हुनुहुन्छ, सोलुखुम्बु निवासी, हाल क्यालिफोर्नियामा बसोबास गर्दै आउनुभएका आङदामो शेर्पा, सङ्गीत आवाज परिवर्तन समाजका संस्थापक सदस्य र उहाँको छोरा निमा तेर्सिङ लामाको आज जन्मोत्सव दिन हो। उहाँ साधारण सदस्य हुनुहुन्छ र यसरी नै उहाँले वर्षौँ भयो आफ्नो छोराछोरीको जन्मोत्सव यसरी नै विभिन्न संस्था तथा दुखी गरिब पीडितदेखि लिएर हरेक ठाउँमा बाँड्ने गर्नुभएको छ। र उहाँको जन्मदिन उपलक्ष्यमा लगभग आज चाहिँ यो चाहिँ अन्तिम हो। उहाँले यसपालि 3 जनालाई गर्नुभएको छ, 3 जना भन्दा 3 ठाउँमा गर्नुभएको छ। यो चाहिँ अन्तिम हो। उहाँले आफ्नो स्वेच्छाले पठाउनु भएको रकमको कसैलाई उपचार खर्च छ भने, कसैलाई चाहिँ आफ्नो सिर्जनाको खर्च भयो भने, कसैलाई चाहिँ एक छाक टार्न सके पनि राम्रो हुन्छ भन्ने उहाँको त्यो स्वभाव, त्यो भावनालाई हामी कदर गर्दै उहाँको जन्मदिन अवसरमा हामी सम्पूर्ण यहाँ रहेका उपस्थित हाम्रो गुड टिभीका सञ्चालिका गङ्गा लामाज्यू साथै यहाँ सबैले उहाँको जन्मोत्सवकोमा उहाँको दीर्घायुको कामना गरौँ भन्न चाहन्छु। अब तपाईँले नै खानु होला है।
ओके,
निमा भारी त होला नि, सानो हुन्छ नि,
हजुर, निमा तेर्सिङ लामा।
कति वर्षको हुनुहुन्छ?
वर्षकोमा चाहिँ अब नखोलाउँ, अब उहाँबाट पठाउनु भएको छ होइन, उहाँ लाखौँ लाख बाँच्न सकुन् होइन।
नखोलाउँ अहिले, ठिक छ, जे भए पनि।
अब दादा भन्ने कि बहिनी भन्ने भनेर के विस गर्नु है सबैले ह्याप्पी बर्थडे के अरे निमा, निमा लामा।
उहाँहरूले दादा भन्दा हुन्छ, दाइ हो हजुर, निमा दादा है, भान्जा बाबुको हो हजुर, तेर्सिङ।
खोइ भनेको चाहिँ
ओ
काट्ने रे एभ्री केक उयो काट्ने।
लु लु, सबैभन्दा ठुलो मान्छेले नै
ल
रुला केक रुन्छ। आमा हो।
कटाइ पनि डेन्जर पो रहेछ त।
भयो, कचरा लिएर आउनु।
1 2 3 go.
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झिल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। राम्रो शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमारोस्, राम्रो मनमा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार।
वाउ, अब एउटा कुन गाउने?
असारे महिना।
असारे महिना। ल ओके, ल 1 2 3 गो।
असारे महिना सिमसिमे पानी परिरहेकै सानी, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, हावा चल सिरिरी हात जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी, तिमी नाच फिरिरी।
ल 1 2 3 गो।
निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने, जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। सेती बगार निरा सेती बगार, निरा परेको मायासँग माया नमार, माया नमार।
सक्यो?
आउँदैन।
ओ आउँदैन। वाउ, कस्तो राम्रो नाच आउँदो रहेछ। ल अब के खाने? हस्
ल लिनु त एउटा एउटा
ल ल, एउटा एउटा ल्याउ ल सबैले।
ल
ल ल, थाप थाप, ल ल ल ल, थापा ल ल ल ल, पछाडि बस्नेले पनि ल। ल ल, कता पुग्यो?
होइन
हुन्छ
ओके, लिनुहोस्।
तपाईँलाई।
हुन्छ।
ठुलो मान्छेले त सबै बट्को खायो क्या हो, केक त खानु भएन त, केक त खानु भएन त, बट्कै खानु भयो क्या।
ए आमामामामामा, मिठो छ? मिठो छ कि नै? मिठो छ?
मिठो छैन छ भन्नुपर्छ नि।
छैन होला, तितो तितो छ अरे हो।
होइन, खानु खानु।